The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। समसामयिक विषय नै आजको कार्यक्रममा मैले छानेको छु। आजको कार्यक्रममा नेपाल कम्युनिष्ट पार्टी नेकपाभित्र देखिएको पछिल्लो विवादमा केन्द्रित रहेर कुराकानीको प्रयास मैले गरेको छु। कुराकानीका लागि वरिष्ठ नेता झलनाथ खनाललाई बोलाएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, सरकारले संसदको स्वीकृति नै नलिई ललितपुरको भैँसेपाटी स्थित संसद सचिवालयको जग्गामा मन्त्री निवास बनाउने निर्णय गरेको खुलासा भएको छ। सभामुख कृष्णबहादुर महराले यो प्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रदेश सरकार गठनको 10 महिनापछि बल्ल आज अन्तर्प्रदेश बैठक बस्दैछ। अगाडि अन्तिम समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक स्थगित गर्नुभएको थियो। मन्त्रीहरू, मुख्यमन्त्रीहरू, यस्तै गरेर अन्य धेरै पदाधिकारीहरू, राजनीतिक दलका नेताहरू अनि केन्द्रीय मन्त्रीहरू पनि छलफलमा व्यस्त रहेको अवस्था छ। कंग्रेसले विधानमाथिको छलफल हिजो बल्ल सकेको छ। यो सुझावहरूलाई एकीकृत गरेर केही दिनभित्र विधान अनुमोदन गर्ने गरीको तयारी कंग्रेसले थालेको छ। आजको कार्यक्रममा यी विषय थाती राखौँ। कार्यक्रममा नेकपाको सतहमा आएको विवादबारे चर्चा गरौँ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली बोलाएको समयमा बैठकमा नआउनु भएको भन्दै वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल, नेताहरू वामदेव गौतम र नारायण काजी श्रेष्ठले हिजो सचिवालय बैठक बहिष्कार गर्नुभयो। कारण यति मात्रै हो कि अन्य केही गुह्य कुराहरू छन्? आउनुहोस्, यही विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। कुराकानीका लागि वरिष्ठ नेता झलनाथ खनाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खनालज्यू, स्वागत छ द हेडलाइनर्समा।
धन्यवाद।
पृष्ठभूमिमा अलिकति विषय त उठान गरेँ, बैठक बहिष्कारको खास कारण के हो, यहीँबाट कुराकानी सुरु गरेँ।
हामीले बैठक बहिष्कारै गरेको भन्दाखेरि पनि मुख्य कुरा के हो भने हामी कम्युनिस्ट पार्टीका नेताहरू हौँ। अहिले नेपाल कम्युनिस्ट पार्टीको काँधमा अत्यन्त ठुलो ऐतिहासिक दायित्व छ, जिम्मेवारी छ। त्यस्तो जिम्मेवारी भएको पार्टीले अत्यन्त नियमसम्मत ढङ्गले, विधिसम्मत ढङ्गले, नीतिनिष्ठ ढङ्गले, सिद्धान्तनिष्ठ ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ।
हजुर हजुर
तर त्यसको विपरीत के भयो भने हामीले पटक पटक बैठकमा जाने, अब 4 बजे बैठक बस्छ भन्यो, त्यस पछाडि पर्खिँदा पर्खिँदा गऱ्यो, 5 बजे पनि सुरु हुँदैन, 6 बजे पनि सुरु हुँदैन, कहिलेकाहीँ त 6 बजे मात्रै सुरु हुने। अनि हिजो पनि अब 3 बजे हामी पुग्यौँ। 3 बजे पुगिसकेपछि अब बैठक होला भन्यो, पर्खिँदा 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 गरियो, धेरै बेर पर्खेपछि पनि साथीहरू कोही पनि आउनु न, सूचना पनि केही पनि छैन।
हजुर हजुर
अनि त्यस्तो नभएपछि हामीले पहिला पनि एकचोटि छलफल गरेका थियौँ, 15 मिनटभन्दा बढी चाहिँ नपर्खने भनेर।
हजुर।
अनि त्यो कुरालाई पनि ध्यानमा राखेर हामी चाहिँ नि बैठकबाट हिँडेका हौँ।
कति बेर बस्नुभयो बालुवाटारमा हिजो यहाँहरू?
हामीले त्यस्तै अब 17-20 मिनट कति बस्यौँ।
लगभग लगभग पुरानो कार्यशैली हेर्ने हो भने, पहिलेका बैठकहरू हेर्ने हो भने त यो त सामान्य समय थियो होइन?
अब यो हामीले जुन समय अवधि चाहिँ नि कट्ने काम भयो, त्यो कटिसकेपछि हामीले चाहिँ नि एक किसिमको चाहिँ नि एक्सनमा उत्रेको भन्नुहोस् न।
तर महासचिव विष्णु पौडेलले त अध्यक्ष द्वय त्यही बालुवाटारमै हुनुहुन्थ्यो, छलफलमा हुनुहुन्थ्यो, एउटा महत्त्वपूर्ण एकदम पार्टीलाई ठुलो योगदान पुर्याउनु भएका व्यक्तिको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै हुनुहुन्थ्यो। उहाँहरू बिना सूचना बाहिर जानुभयो भनेर यहाँहरूप्रति नै कटाक्ष गर्दै हुनुहुन्छ त?
हो, तपाईँहरूलाई यस्तो राम्रो सूचना भएछ, तर हामीलाई त यो सूचना भएन नि त। त्यो सूचना त्यो
मसँग त बाइटै छ, विष्णु पौडेलले बोल्नुभएको कुरा बजाउँ ल पहिले, अनि त्यसपछिको कुराकानी गर्छु म।
त्यही त, त्यो सूचना हामीलाई भएको भएदेखि बेग्लै कुरा हुन्थ्यो, तपाईँहरूलाई सूचना भयो, हामीलाई सूचना भएन।
खनालज्यू, म विष्णु पौडेलले भन्नुभएको कुरा नि तपाईँलाई सुनाउँछु उहाँकै आवाजमा।
बैठक बहिष्कार गर्नुभएको हामीलाई जानकारी छैन। नारायण काजी कमरेडले मलाई एउटा म्यासेज लेख्नु भएको छ। मलाई लेख्नु भएको म्यासेजमा 3 बजेका लागि बोलाइएको बैठक 3:15सम्म पनि सुरु नभएपछि र अध्यक्षहरू नआउनु भएपछि हामीहरू म निस्केँ भनेर लेख्नु भएको छ। दुईजना अध्यक्ष कमरेडहरू चाहिँ बालुवाटारमै हुनुहुन्थ्यो, प्रधानमन्त्री निवासमै हुनुहुन्थ्यो, आपसमा परामर्शमै हुनुहुन्थ्यो, छलफलमै। अध्यक्ष कमरेडहरू बालुवाटारको माथिल्लो तल्लाबाट बैठक कक्षको लागि आउँदै हुनुहुन्थ्यो। 3:05 जाँदा त्यहाँ तल चाहिँ 2064 सालको संविधान सभा उदयपुर जिल्लाबाट निर्वाचित सदस्य कमरेड मणि खम्बु भेटिनु भयो। कमरेड मणि खम्बु छ, उहाँ अहिले चाहिँ क्यान्सर रोगबाट गम्भीर रूपमा पीडित हुनुहुन्छ। मणि खम्बुसँग अध्यक्षद्वयको भेटघाट भइसकेपछि अध्यक्षद्वयले उहाँको स्वास्थ्य स्थिति बारेमा जानकारी लिन र उपचारका बारेमा परामर्श गर्नका लागि 10 मिनट समय उहाँको त्यहाँ खर्च भयो। त्यसो गर्दाखेरिमा त्यही 3:15 3:17 जस्तो भएको थियो होला। त्यति बेला अध्यक्ष कमरेडहरू चाहिँ बैठक कक्षमा प्रवेश गर्दा चारजना नेताहरू बैठक कक्षबाट बाहिर जानुभयो भन्ने कुरा त्यहाँ कार्यालयका अरू स्टाफ साथीहरूले जानकारी दिनुभयो। फेरि त्यहाँ अध्यक्षद्वय एउटै घरमा उल्लो कोठाबाट पल्लो कोठामा हुनुहुन्थ्यो। त्यो भेटै नगरिकन छोडेर हिँड्नुपर्ने कुनै त्यस्तो खालको चाहिँ विपदको परिस्थिति पर्यो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, यो पार्टी, यो हाम्रो पार्टी विधिको साथमा व्यवस्थाको साथमा चल्ने पार्टी हो। त्यस कारणले विधिको साथ व्यवस्थाका साथ चल्छ।
खनालज्यू, उहाँले भन्नुभएको कुरामा अब तपाईँको असहमति सहमति के रहन्छ?
हजुर, अब मेरो अरू केही पनि भनाइ छैन, त्यसमा के मात्रै भनाइ छ भन्दाखेरि विधि र व्यवस्थाको आधारमा पार्टी चल्छ भन्नुभयो नि, यो सबभन्दा राम्रो कुरा हो।
हजुर,
तर विधि र व्यवस्था भनेको के हो भने कमसेकम त्यहाँ ढिलो हुने स्थिति भयो भनेदेखि सूचना गर्नु पर्थ्यो, सूचना छोड्नु पर्थ्यो, कसै न कसैले आएर सूचना गरिनु पर्थ्यो, त्यहाँ को आएको छ के गरेको छ, अथवा बैठक हुने ठाउँमा कुनै व्यक्तिलाई राखेर साथीहरू आएपछि अलिकति ढिलो हुँदैछ है, हामी यस्तो कुरामा लागेका छौँ भनेको भए त्यस्तो कुनै आपत्तिको कुरा हुने थिएन।
भनेपछि अध्यक्षज्यूहरूको र महासचिवज्यूको जुन कार्यव्यस्तता बालुवाटारभित्रै थियो।
तर डर के भयो भने पहिले पहिले अब कतिपय बेलामा चाहिँ नि त्यो 15 मिनट होइन कि घन्टौँ ढिलो हुने, त्यो घन्टौँ ढिलो हुने कारणले गर्दा हामीलाई त्यसले पनि अलिकति त्रसित बनायो, यो पर्खाको पर्खाकै पर्खाको पर्खाकै, यो त राम्रो भएन।
हजुर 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 हजुर, हामीले पनि समाचार सम्प्रेषण गर्दाखेरि लगभग 2 घन्टासम्म पनि पछिसम्म पनि बैठक बस्दैछ भनेर पनि बजाएका छौँ बालुवाटारको।
यस्तो विधि हो, हो त्यसो हुनाले सूचना भनेको चाहिँ बडो महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर हजुर,
सूचना टाइमली दिनुपर्छ, टाइमली अगाडि सारिनुपर्छ, त्यसलाई प्रवाह गरिनुपर्छ, त्यसले अव्यवस्थालाई रोक्छ, नत्र भने त्यसले अव्यवस्था सिर्जना गर्छ। र हामीले हिजो गरेको कुरा के हो भने पार्टीलाई नियमबद्ध कसरी बनाउने, विधिबद्ध कसरी बनाउने, नीतिबद्ध कसरी बनाउने, सिद्धान्तबद्ध कसरी बनाउने, त्यो हुटहुटी चाहिँ हामीले अभिव्यक्त गरेको।
भनेपछि जुन रूपमा पार्टी सञ्चालन भइरहेको छ, पार्टीको भित्री तहसम्म छिर्नुभन्दा अगाडि सुरुवात बैठक समयमै सुरु होस् भन्ने मागबाट भयो भनेर बुझौँ।
एकदम बैठक चाहिँ नि नियमित रूपले हुनुपर्ने, जस्तो भन्नुहोस् न, हामीले स्थायी समितिको बैठक गरौँ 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 अहिलेदेखि होइन नि त, धेरै अगाडिदेखि माग गरेको गरेकै छ।
हजुर हजुर
तल कार्यकर्ताहरूको पनि माग छ। त्यो बैठक एउटा बैठक गरौँ भन्ने मात्र होइन, मुख्य कुरा के हो भने यत्रो झन्डै एक वर्ष लामो भइसक्यो एकताको घोषणा भएको, माथि टुप्पीमा एकता भएको छ, तल एकता भएको छैन, तल सिङ्गो पार्टीको शरीर चाहिँ हल्लचलको अवस्थामा पुगेको छ। त्यसलाई अन्त्य गर्नको लागि स्थायी कमिटीको बैठकबाट हामीले चाहिँ तल तलसम्मको एकता कसरी गर्ने, वर्गीय सङ्गठनहरूको एकता कसरी गर्ने, त्यो कुरालाई टुङ्गो लगाउनुको लागि स्थायी कमिटीको बैठकको जरुरत भएको छ अहिले।
हजुर
त्यसो हुनाले त्यो बैठक जति महत्त्वपूर्ण अरू बैठक छैन, त्यो गरौँ गरौँ भनिराखेको थियौँ हामीले, त त्यो कुराहरू अहिलेसम्म हुन सकिरहेको थिएन।
हजुर हजुर, अब त भयो त 29 गते दिउँसो 1 बजीलाई बोलाइयो बैठक।
तर हामी चाहिँ नि ठ्याक्क बहिष्कार गरेपछि साथीहरूले बसेर चाहिँ नि त्यो बैठक गर्ने, स्थायी समितिको बैठक गर्ने भनेर निर्णय गर्नुभयो। हाम्रो बहिष्कारको बाई प्रडक्ट भयो नि त यो त
हजुर हजुर, अब तपाईँहरूले बैठकै बहिष्कार गर्नुभयो, यो बैठक नै मान्दैनौँ हामी भनेर हिँड्नुभयो, अब त्यसका निर्णय चाहिँ मान्नुहुन्छ त?
होइन। बैठक त के हुन्छ भने बहुमत पुर्याएर बैठक गरेपछि हुन्छ। कतिपय मान्छेहरू बैठक म अनुपस्थित हुँदाखेरि बैठक हुँदैन भन्ने पनि गर्नुहुन्छ नि होइन, तर त्यस्तो हुँदैन।
हजुर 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 हजुर,
कुनै पनि पार्टीको कोरम पुर्याएर बैठक बसिन्छ भने त्यसलाई हामीले आपत्ति मान्नुपर्ने कुरा छैन। आफ्ना भिन्न मतहरू हुन सक्छन्, भिन्न मतहरू राखेर हामीले चाहिँ नि पार्टीभित्र छलफलहरू चलाउन सक्छौँ। तर चाहिँ नि पार्टी कमिटीले आफ्नो नियमअनुसार, विधिअनुसार, विधि भनेको जो विधान छ त्यो विधान अनुरूप चाहिँ अगाडि बढ्न सकिन्छ।
भनेपछि 29 गतेको बैठक चाहिँ स्वीकार गर्नुभयो, बैठक जुन निर्णय गर्न बैठक बस्यो त्यसमा चाहिँ सहभागी हुनु भएन, त्यसरी बुझौँ।
29 गतेको बैठक त स्थायी समितिको बैठक सारा पार्टीले माग गरिरहेको बैठक हो, हामी सबैले माग गरिरहेको बैठक हो। मैले त झन् झन् बढी मात्रामा माग गरेको, तपाईँसँगको योभन्दा अगाडिको वार्तामा पनि मैले यो कुरा भनेको थिएँ।
हजुर हजुर हजुर
त्यसो हुनाले यो चाहिँ माग अनुरूप भएको हुनाले त्यसमा चाहिँ केही आपत्तिको कुरा देखिएन।
हजुर हजुर हजुर, भनेपछि 2 महिना लगभग भयो होला यहाँसँग हेडलाइनर्समा कुराकानी गरेको, 2 महिनापछि मात्रै माग सम्बोधन भयो यहाँको।
भयो नि, तपाईँ कहिले कहिले मात्रै सम्झिनुहुन्छ, दुई दुई महिना भइसक्यो बल्ल अलि सम्झिनु।
अब खनालज्यू, जस्तो जुन रूपमा हिजो तपाईँहरू देखिनुभयो बालुवाटारमा, तपाईँ रहनुभयो, वरिष्ठ नेता माधव कुमार नेपाल पनि रहनुभयो, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, यो संजोग मात्रै हो तपाईँहरू चारजना बिचमा कि यो चारजनाको एकता नयाँ रूपमा अगाडि आएको हो?
अब यसलाई त हिजोको कुरालाई संयोग नै ठान्नुहोस् अहिलेलाई। अब आवश्यकता पर्दा सिङ्गो पार्टीलाई एकताबद्ध गर्नुपर्ने हुन्छ। पार्टीभित्र कतिपय गलत चिन्तन हुन सक्छन्, गलत ट्रेन हुन सक्छन्, गलत प्रवृत्ति देखा पर्न सक्छन्। त्यस्ता प्रवृत्तिहरूका विरुद्ध हामीले जुझ्नुपर्ने हुन्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ, पार्टीलाई रूपान्तरण गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
त्यसको लागि विभिन्न रिङमा एउटा इस्युमा कुनै इस्यु कुनै खास साथीहरूको एकता हुन्छ, अर्को इस्युमा अलिक अलग्गै साथीहरूको एकता हुनसक्छ। त्यस्तो हो। अहिले चाहिँ यसलाई तपाईँले ब्लकको रूपमा चाहिँ नलिनुहोस्, तर चाहिँ नि मैले एउटा यो हिजोको इस्युमा एउटा एकता चाहिँ भयो।
सुरुवात भयो भनेर भन्न चाहिँ सकिने अवस्था हो। हजुर हजुर, जस्तो सुरुवात भयो भनेर भन्न चाहिँ सकिने अवस्था भयो। जस्तो जब बैठक बोलाएको समयमा सुरुवात होस् भनेर जसरी तपाईँहरूले एक प्रकारको दबाब सृजना गर्नुभयो, आगामी दिनमा अध्यक्षद्वयबाट त्यो कार्यान्वयन होला अपेक्षा गरौँ। यो अनि पार्टीलाई सुदृढ बनाउन र पार्टीलाई एकढिक्क बनाउन, तल्लो तहसम्म एकदम समृद्ध पार्टी निर्माण गर्नको लागि यो एकता आगामी दिनमा पनि निरन्तर जारी रहन्छ भनेर भन्न सकिने अवस्था चाहिँ रह्यो यहाँनिर।
बिल्कुलै। अब पार्टीलाई एकताबद्ध गर्ने, खास गरिकन पार्टीलाई वैचारिक रूपले रूपान्तरण गर्ने, राजनीतिक रूपले रूपान्तरण गर्ने, सैद्धान्तिक रूपले रूपान्तरण गर्ने, सङ्गठनात्मक रूपले एकताबद्ध र सुदृढ गर्ने अत्यन्त चुनौतीपूर्ण काम अहिले यति बेला हाम्रो सामु छन्।
हजुर हजुर हजुर
सबभन्दा पहिलो कुरा भनेको पार्टीलाई स्वस्थ ढङ्गले एकताबद्ध गर्ने, विधिसम्मत ढङ्गले एकताबद्ध गर्ने, जथाभावी ढङ्गले होइन। जस्तो एकता गर्दाखेरि पनि मलाई के लाग्छ भने मेरा मान्छेलाई माथि राखेर एकता गरौँ, मेरा मान्छेलाई बहुमत राखेर एकता गरौँ भन्ने हुन्छ नि।
हजुर हजुर
हाम्रा मान्छेलाई राखेर एकता गरौँ, राम्रा मान्छेलाई राखेर एकता गरौँ, असल मान्छेलाई राखेर एकता गरौँ, योग्य मान्छेलाई राखेर एकता गरौँ भन्ने भावनाका साथमा हामी अगाडि बढ्यौँ भने यो पार्टी त एउटा साँच्चै नै सशक्त पार्टीको रूपमा नेपालमा आउँछ।
हजुर।
हेर्नु
अब खनालजी, जस्तो यो विषय म जोड्छु, पार्टी एकताको जुन तल्लो तहसम्मको विषय छन्, म यो बालुवाटारको हिजोको विषय चाहिँ टुङ्ग्याइहाल्छु।
हजुर,
जुन रूपमा अध्यक्षद्वय र महासचिव बसेर निर्णय गर्नुभयो 29 गते स्थायी समिति बैठक बस्ने 1 बजे भनेर, यसको खबर आयो यहाँहरूलाई, हामीले यस्तो यस्तो निर्णय गऱ्यौँ भनेर?
मैले खबर चाहिँ त्यसरी औपचारिक रूपले प्राप्त भएको छैन, तर मैले
भनेपछि आज 6:30 बजेको कान्तिपुर डायरीबाटै थाहा पाउनुभयो।
महासचिवसँग मेरो कुराकानी भएको थियो हिजो बेलुकी।
हजुर
त त्यो कुराकानीबाट उहाँले भन्नुभयो हामीले चाहिँ यति तपाईँहरू हिँडेपछि एउटा निर्णय गऱ्यौँ, धेरै लामो अवधिदेखि महत्त्वपूर्ण भइरहेको निर्णय गऱ्यौँ भन्ने कुरा उहाँले सुनाउनु भएको थियो।
हजुर हजुर। बैठक कति बजी बस्ने, स्थायी कमिटी बैठक यति बजी राख्ने कि नराख्ने, यति गते राख्ने कि नराख्ने भन्ने विषयमा तपाईँहरू बालुवाटार छाडेपछि पनि छलफल चाहिँ भएन?
हामीले त छलफल गरेनौँ, हामी त हिँडिहाल्यौँ होइन।
हजुर हजुर।
उहाँहरू बसेर सायद छलफल गरेर अनि त्यस पछाडि निर्णय गर्नुभयो। अब चाँडो गरौँ भन्ने सबैको सधैँ थियो, त्यही आधारमा उहाँले निर्णय गर्नुभयो।
यो हिजो मात्रै हो खनालज्यू कि अन्य दिन पनि यस्ता प्रवृत्तिहरू यो क्रम दोहोरिरहेको थियो? मैले भन्न खोजेको कुनै पनि निर्णय गर्दाखेरि यहाँहरूसँग छलफल नै नगरिकन अध्यक्ष द्वय महासचिव मात्रै बसेर अगाडि बढ्ने क्रमहरू हुन्छन् नि।
होइन, त्यो त अब कतिपय कुराहरूमा बैठकको तयारी गर्दाखेरि दुईटा अध्यक्षहरू बसेर छलफल गर्ने अनि त्यस पछाडि एजेन्डाहरू त्यो ढङ्गले लिएर आउने कुराहरूको लागि त हामीले आपत्ति गरेकै छैनौँ नि। त्यो कुराहरू गर्नुपर्छ। विभिन्न ढङ्गले अध्यक्ष एउटै अध्यक्ष मात्रै भए पनि तयारीका साथमा बैठक बोलाउनुपर्छ।
हजुर
तयारी भनेको त्यसका एजेन्डाहरू के राख्ने, के विषयमा छलफल गर्ने, त्यो बारेमा त एउटा तयारीका साथमा नै आउनुपर्छ। अहिले दुईटा अध्यक्ष हुनुहुन्छ, एउटा अध्यक्षले मात्रै ल्याउँदाखेरि अर्को अध्यक्षको अलिक भिन्न मत पनि हुन सक्छन्।
हजुर हजुर
त्यसकारण दुईटा अध्यक्ष बसेर छलफल गरेर एजेन्डाहरू ल्याउने कुराहरू चाहिँ आपत्तिको कुरा होइन। त्यो अहिलेको हाम्रो चाहिँ विशेष परिस्थितिको एउटा उपजको कुरा हो। तर दुईटा अध्यक्षले नै निर्णय गर्ने भन्ने खालको कुरा चाहिँ हुन सक्दैन।
हजुर हजुर।
दुईटा अध्यक्षले हरेक विषय कमिटीमा ल्याउने, कमिटीमा छलफल गर्ने, त्यहाँबाट सामूहिक रूपले निर्णय गर्ने, त्यो पद्धतिद्वारा अगाडि बढ्दा मात्रै पार्टीलाई वास्तवमा सुव्यवस्थित गरेर त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ।
अनि कतिपय बैठकका निर्णयहरू त बाहिर आउँछन् कि यो निर्णय गर्ने जिम्मा अध्यक्ष द्वयलाई दिइयो भनेर।
त्यस्तो कहिलेकाहीँ हुनसक्छ, कहिलेकाहीँ एउटै अध्यक्षलाई पनि हामीले निर्णय गर्न सक्छौँ, अरू सबै हामीले त्यसका वैचारिक, राजनीतिक, सैद्धान्तिक पाटाहरू निर्णय गरिसकेका हुन्छौँ, तर चाहिँ नि केही न केही कसैलाई सोधेर गर्नुपर्ने हुन्छ।
हजुर
त्यस्तो खालको कुरा छ भने ल यो चाहिँ अध्यक्षले सोधेर हुन्छ कि हुँदैन। जस्तो मान्नुहोस् नमुना क भन्ने मान्छेलाई हामीले कुनै ठाउँमा चाहिँ दायित्व दिने भयौँ, तर क भन्ने मान्छेलाई सोधिएको त छैन।
हजुर हजुर
ल ठिक छ, यो खालको मान्छेलाई, यो योग्यता भएको मान्छेलाई त्यो काम दिने, तर चाहिँ फलानु कलाई दिने, त्यो कले मान्छ कि मान्दैन अध्यक्षले सल्लाह गर्ने, त्यस पछाडि दिने गर्न सकिने भयो नि।
हजुर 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 हजुर। अब खनालजी, यो पछाडि अलिकति यहाँहरूपट्टि फर्केँ म। विशेष गरेर नेकपाभित्र पछिल्लो समय प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल यहाँ रहनुभयो र वरिष्ठ नेता माधव कुमार नेपाल, चारजनाको विशेष गरेर चर्चा छ र पार्टी सञ्चालनको लागि पनि महत्त्वपूर्ण रूपमा यहाँहरूकै भूमिका रहन्छ पार्टीलाई समृद्ध बनाउनेमा। पछिल्लो समय पार्टीभित्र देखिएको असन्तुष्टि, यहाँहरू भाग खोज्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ। नेकपाभित्रकै केही नेताहरूले अनौपचारिक कुराकानीमा मसँग पनि भन्नुभएको छ। यस्तै हो अहिले पछिल्लो समय यहाँहरूमा देखिएको असन्तुष्टि?
अब म त भाग खोजेर हिँडेको छैन, हेर्नुहोस्। अब सबैको जिम्मा मैले लिएर बोल्नु राम्रो पनि हुँदैन, तर कसैले त्यस्तो भागै खोजेर चाहिँ नि बेठ्याइ गरिरहेको कुरा पनि मैले देखिरहेको छैन।
हजुर हजुर हजुर
भाग होइन, अहिले सबैतिरको असन्तुष्टि तपाईँले सुन्नुभयो भने के हो भन्दाखेरि यति लामो समयसम्म माथि केन्द्र एकताबद्ध गरेर अनि तल चाहिँ विघटन गरेर राख्नु हुने थिएन।
हजुर हजुर हजुर
विघटन गरेर राख्दाखेरि पार्टी निर्जीव जस्तो भयो, पार्टी एउटा चाहिँ नि निश्चल जस्तो भयो, पार्टीमा गति नै नभएको जस्तो भयो, जीवन नै नभएको जस्तो भयो। त्यसकारणले या त विघटन नगरिकन दुवै पार्टीका अङ्गहरू पनि रहने, क्रमशः एकताबद्ध हुँदै गएपछि एकता गर्दै लाने त्यो खालको विधि अपनाइएको हुनुपर्थ्यो सुरुदेखि नै।
हजुर हजुर
या त यसरी विघटन गरिसकेपछि एक महिना दुई महिनाको बिचमा चाहिँ नि एकीकरण सम्पन्न गरिसक्नु पर्थ्यो भन्ने चाहिँ नि सबैलाई लागेको एउटा कुरा हो।
हजुर।
अब दोस्रो कुरा चाहिँ जेसुकै कारणले भए पनि यति यो विघटन गरिसकेपछि एकताको जुन एउटा आवश्यकता छ त्यो आवश्यकतालाई नेतृत्वले जति हुटुटीका साथ चाहिँ महसुस गर्नुपर्ने हो त्यो नगरेर यति लामो समयसम्म चाहिँ यो एकता नभइकन राख्ने अवस्थाप्रति मान्छेको कटाक्ष हो, विरोध हो, असन्तुष्टि हो, विभिन्न हो। त्यसो हुनाले यसलाई चाँडोभन्दा चाँडो एकता गरौँ भन्ने नै आग्रह अहिले सिङ्गो पार्टीको आग्रह पनि त्यही हो, अरूको आग्रह पनि त्यही हो, मेरो आग्रह पनि त्यही हो।
भनेपछि एक व्यक्ति, हजुर हजुर, भनेपछि एक व्यक्ति एक पदको जुन चर्चा छ, अगाडि त अध्यक्षज्यूले, प्रधानमन्त्रीज्यूले पनि यी विषयहरू उठान गरिरहनु भएको थियो, पार्टीभित्र पनि यी विषयहरूले धेरै चर्चा कमाएको थियो होइन? यो विषयमा चाहिँ तपाईँको धारणा के हो एक व्यक्ति एक पदबारे?
आम रूपमा भन्दाखेरि एउटा व्यक्तिलाई धेरैवटा खालका पदहरूको जिम्मा दिएर उसले काम गर्न सक्दैन। खास गरिकन सरकारको पद र पार्टीका पद, यो दुईटा कुराहरूमा चाहिँ हामीले ध्यानमा राख्नुपर्छ।
हजुर हजुर
माथि केन्द्रीय नेतृत्व अलि भिन्नै हुन्छ, केन्द्रीय नेतृत्वले विभिन्न ढङ्गले संयोजनकारी ढङ्गले काम गर्नुपर्ने हुन्छ। तर चाहिँ नि त्यहाँ केन्द्रदेखि तल्लो तहमा चाहिँ नि हामीले विचार गर्दाखेरि विशेष गरेर पार्टीको नेतृत्व र सरकारको नेतृत्वलाई स्पष्ट रूपले भिन्न गर्नुपर्छ। त्यसो गर्यो भने मात्रै पार्टीले पनि स्वतन्त्र रूपले भूमिका खेल्न सक्छ, प्रभावकारी ढङ्गले भूमिका खेल्न सक्छ।
हजुर।
पार्टीले आफ्ना नीति दिने, भिजन दिने, योजना दिने आदि काम गर्न सक्छ र ती कुराहरूलाई एउटा चाहिँ परामर्शको रूपमा लिएर, निर्देशनको रूपमा लिएर सरकारले त्यसमाथि पनि विचार गरिकन त्यसलाई चाहिँ कार्यान्वयन गर्ने दिशातर्फ अगाडि बढ्न सक्छ।
भनेपछि प्रधानमन्त्रीज्यूले,
त्यसमा कुनै मिस्टेकहरू भयो भने पार्टीले त्यसलाई समात्न पनि सक्ने भयो।
हजुर हजुर
तर चाहिँ नि अब सरकार नै नेतृत्व भइसकेपछि चाहिँ के हुन्छ भने गल्ती कमजोरीहरू भयो भने सच्याउन सक्ने ठाउँ हुँदैन, आलोचना गर्न सक्ने ठाउँ हुँदैन र पार्टीको नेतृत्व र सरकारको नेतृत्व भन्ने कुरा चाहिँ घालमोल हुन पुग्ने खतरा हुन्छ।
हजुर। भनेपछि प्रधानमन्त्रीज्यूले कि प्रधानमन्त्री पद छोड्नु पर्यो कि अध्यक्ष सञ्चालन छोड्नु पर्यो तत्कालका लागि, कि संसदीय दलको नेता छोड्नु पर्यो?
होइन, माथि मैले केन्द्रलाई छुट्याएर भने तपाईँलाई अघि मैले भन्दाखेरि केन्द्रलाई चाहिँ हामीले अलि भिन्न ढङ्गले हेर्नुपर्छ।
हजुर
केन्द्रमा चाहिँ अब पार्टीका अध्यक्ष नै प्रधानमन्त्री बन्ने यो चलन हामीले धेरै लामो समयदेखि चलाउँदै आएका छौँ।
हजुर हजुर।
यो कुरामा भिन्न कसैले मत राखेको भए पनि त्यो भिन्न मत आफैसँग छ। तर चाहिँ नि हामीले प्रचलनमा चाहिँ नि पार्टी अध्यक्ष नै प्रधानमन्त्री बन्ने चलन चलाइआएका छौँ र पार्टीको नेता नै हजुर
भनेपछि मैले यत्रो बेर उठान गरेको खनालज्यू, मैले यत्रो बेर उठान गरेको कुरामा तपाईँले ठ्याक्कै सङ्केत गर्नुभयो। बाँकी रह्यो एउटा पद, संसदीय दलको नेता। संसदीय दलको नेतामा तपाईँ र माधव कुमार नेपालज्यूको दाबी रहेको छ पछिल्लो समय पार्टीभित्र भन्ने चर्चा छ, के भन्नुहुन्छ यसमा?
होइन, संसदीय दलको नेता पनि पार्टीको नेता नै संसदीय दलको नेता हुन्छ। विगतमा जुन ढङ्गले चाहिँ नि संसदीय दलको नेता र पार्टीको दलको नेता अलग अलग बनाइयो नि, त्यो चाहिँ नि गलत परम्परा हो।
हजुर। त्यसो भए त खनालज्यू, त्यसो भए त अध्यक्ष केपी शर्मा ओलीज्यूले जुन जुन पद सम्हाल्नुभयो तपाईँ त राजी हुनुहुँदो रहेछ त।
त्यो त्यति बेला
उहाँले त लिनुभएको पार्टी सञ्चालन अध्यक्षको, प्रधानमन्त्रीको र संसदीय दलको नेता, एक पद एक व्यक्ति, खोइ त तपाईँहरूले उठाउनु भएको, तपाईँले त स्वीकृति जनाउनु भयो, सहमति जनाउनु भयो मेरो विषयमा।
होइन, यस्तो हो, हामीले अहिले जे छ, म सुरुमा हुँदाखेरि पनि म पार्टीको अध्यक्ष पनि थिएँ, संसदीय दलको नेता पनि थिएँ, होइन, अनि के अरे प्रधानमन्त्री पनि थिएँ।
हजुर हजुर
त्यस्तो ढङ्गले नै सञ्चालन गर्नुपर्ने हो। तर पछिल्लो अवधिमा आएर त्यसलाई त्यो तोड्ने काम भयो कि तोड्ने काम भयो।
हजुर
त्यो तोड्ने काम राम्रो काम होइन, त्यसले निकालेका परिणामहरूको अहिले समीक्षा गर्यो भने राम्रो परिणाम निकालेको छैन।
हजुर हजुर हजुर
त्यस्तै गरेर अब अहिले पनि पार्टी अध्यक्ष नै संसदीय दलको नेता हुनुहुन्छ अनि संसदीय दलको नेता नै प्रधानमन्त्री हुनुहुन्छ। अब यो सिस्टम अनुकूलै छ भन्ने मलाई अहिले पनि लाग्छ।
हजुर हजुर
तर अब अलग भयो भने समस्याहरू खडा हुन सक्छन्। जस्तो माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो, म संसदीय दलको नेता थिएँ, होइन, हो त्यो पनि त्यो क्रम टुटेको हो, त्यसले राम्रो परिणाम ल्याएन।
हजुर।
हेर्नुहोस्, त्यस्ता परम्पराहरू तोड्ने कुराहरू कहिलेकाहीँ भएका छन्, तर ती परम्परा टुटेका कुरा मात्रै हुन्, तोडिएका विभिन्न कारणले गर्दाखेरि तोडिएका कुराहरू हुन्।
खनालजी एकैछिन यहीँ रोक्छु एउटा।
स्वस्थ परम्परा भनेको चाहिँ अब पार्टीको चाहिँ अध्यक्ष माथि केन्द्रीय तहमा चाहिँ पार्टीको अध्यक्ष नै संसदीय दलको नेता पनि हुने, प्रधानमन्त्री पनि हुने, यो प्रचलनलाई हामीले अगाडि बढाएर लिएर आएका छौँ।
हजुर हजुर
यसमा ब्रेक गर्नु पर्यो भने हामीले अब धेरै अनुभवहरूले हामीलाई चाहिँ नि अलिकति हिर्काउनु पर्ने हुन्छ।
हजुर हजुर
यो प्रणाली अन्तर्गत काम हुन सक्दैन भनेर चाहिँ नि एउटा टुङ्गोमा पुग्ने खालको स्थिति आयो भने पुनर्विचार हुन सक्छ। तर अहिले मलाई त्यस्तो लाग्दैन।
एकैछिन यहीँ रोक्छु, एउटा छोटो ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न बाँकी नै छन्, केही श्रोताको प्रश्न थप्नेछु। टेलिफोन सम्पर्कमा रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भन्ने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता, कार्यक्रम द हेडलाइनर्समा आज हामी नेकपाका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गरिरहेका छौँ। खनालजी पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
केही श्रोताको प्रश्न राखिहाल्छु, छोटो मिठो उत्तरको अपेक्षा मैले गरेँ। पुरानो बानेश्वर काठमाडौँबाट नारायण खरेलले यहाँलाई सोध्नु भएको छ, मात्र 15 मिनट ढिला भएको रहेछ, पार्टीभित्र मान खोज्ने प्रवृत्तिको अन्त्य कहिले हुन्छ? उहाँकै भाषा प्रयोग गरेँ।
यो मान होइन, यसो त्यो चाहिँ नियम खोजेको, नियम खोज्ने कुरा निरन्तर जारी रहन्छ, नियमले मात्रै कम्युनिस्ट पार्टी चल्छ भन्ने कुरा चाहिँ यो घटनाले स्पष्ट पार्छ।
छविरमण अधिकारीले सिनामङ्गलबाट सोध्नु भएको छ, तपाईँहरूको हिजो जुन रूपमा बैठक बहिष्कार गर्नुभयो, बैठक छाडेर हिँड्नुभयो, यसले दुई पार्टी बीचको एकता हुँदा नक्कली सुपर ग्लुको प्रयोग भएको जस्तो देखिन्छ, यस्तै हो?
त्यस्तो होइन, यो एकता त एउटा ऐतिहासिक एकता हो। यसलाई खँदिलो बनाउने, यसलाई सुदृढ बनाउने, यसलाई रूपान्तरित गर्ने र एकीकृत एउटा सबल, शक्तिशाली र गतिशील पार्टी बनाउने प्रयत्न हो यो।
भक्तपुरबाट चन्द्र निरौलाले यहाँलाई सोध्नु भएको छ, पार्टीभित्र विवाद सार्वजनिक गर्नुभन्दा पार्टीभित्र मिलाउँदा चाहिँ राम्रो होला नि होइन र खनालज्यू भनेर।
असाध्यै राम्रो कुरा गर्नुभयो तपाईँले, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी त्यही प्रयत्न गर्छौँ, कहिलेकाहीँ यस्तो हुन्छ, त्यो जस्तो हिजो भयो।
धनकुटाबाट सञ्जय दनुवारले यहाँलाई सोध्नु भएको छ, नेकपालाई जनताले अवसर दिएका छन्, पार्टीभित्रको कलहले आगामी दिनमा जनताको मन जित्न सक्नुहुन्छ?
निश्चय पनि हामीले मन जित्दै जित्दै आएका छौँ। विगत 70 वर्षको इतिहासले तपाईँलाई प्रमाणित गर्छ। आउने 70 वर्षमा त नेपाललाई हामी कहाँ पुर्याउँछौँ, कहाँ पुर्याउँछौँ, यो सङ्कल्पबाट कसैले हामीलाई तलमाथि पार्न सक्दैन।
धरानबाट गोपाल राईले सोध्नु भएको छ, उहाँकै प्रश्नसँगै मैले सरकारको वर्तमान काम कारबाहीप्रति तपाईँको धारणा, तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषय पनि जोडेँ यहाँ। उहाँले राख्नुहुन्छ, अहिलेको सरकार निवास बनाउन र गाडी खरिद गर्न मात्रै गएको हो कि जनताका लागि काम गर्न पनि? जनताका लागि काम त केही भएको जस्तो देखिँदैन नि भनेर सोध्नु भएको छ।
यो सरकार मुलुकको लोकतन्त्रलाई समृद्ध बनाउन, राष्ट्रियतालाई सुदृढ गर्न, मुलुकको सामाजिक आर्थिक रूपान्तरण विकास निर्माणलाई तीव्रता प्रदान गर्न, मुलुकको सांस्कृतिक रूपान्तरण गर्न, मुलुकका सम्बन्धहरूलाई राम्रा, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई राम्रा बनाउन र मुलुकलाई समाजवादतर्फ अगाडि बढाउन गएको छ। अब काम के के गर्दैछ त्यसको त समीक्षा गर्नुपर्छ।
पार्टीभित्र समीक्षा हुन्छ, यस्तै समिति बैठकदेखि नै समस्या हुन्छ कि त्योभन्दा अगाडिदेखि नै गर्नुहुन्छ यहाँहरूले, के तयारी छ?
अब समीक्षा हामी पटक पटक आवधिक रूपले समीक्षाहरू गर्दै जान्छौँ। सरकारले कुनै कमी कमजोरी देखायो भने त्यो कुरा हामी प्रश्न पार्दै जान्छौँ र सरकारलाई रिफर्म गर्दै अगाडि बढाउँछौँ।
हजुर खनालज्यू, लगभग 2 मिनट बाँकी छ। एउटा पछिल्लो समय निकै चर्चामा रहेको विषय उठान गरेँ मैले यहाँ, कतै कतै फोटाहरूमा त तपाईँ पनि देखिनुभयो। एसिया पेसिफिकमा जुन रूपमा पार्टीको संलग्नता रह्यो, जुन रूपमा सरकारको संलग्नता रह्यो, यसप्रति यहाँको धारणा के हो?
सरकारको संलग्नता, पार्टीको संलग्नता, पार्टीका नेताहरूको संलग्नताप्रति मेरो सन्तुष्टि छैन। मैले आफ्नो क्रिटिक राखिसकेको छु, खास गरिकन मैले पार्टीभित्रै राखिसकेको छु।
हजुर
खास गरिकन यो पार्टीलाई चाहिँ त्यसको आयोजक बनाउने कुराहरूमा इन्भाइटेसन कार्डमा बकाइदा सरकारको लोगो, संसदको लोगो जस्ता प्रयोग गर्ने जस्ता कुराहरूप्रति मेरो आपत्ति छ। अरू पनि धेरै कुराहरू छन्।
हजुर हजुर,
अब 2 मिनटमा के भन्ने र भोलि पर्सि फेरि कुरा गरौँला।
मैले एउटा चिज जोड्न खोजेँ, जस्तो नेकपाको लेटर हेड युज गरेर प्रयोग गरेर चाहिँ आफ्ना जति पनि मेयर हुनुहुन्छ, गाउँपालिका अध्यक्ष हुनुहुन्छ अथवा नगर प्रमुखहरू हुनुहुन्छ, प्रमुख र उपप्रमुख, अध्यक्ष र उपाध्यक्षहरूलाई चाहिँ यहाँ विशेष एउटा सुशासन सम्बन्धी कार्यक्रममा सहभागी हुनु पर्यो, छलफल गर्नु पर्यो भन्ने आशयसहितको पत्र पठाइएको रहेछ। यो चाहिँ यहाँहरूमा पार्टीभित्र छलफल गरेर यो लेटर हेड प्रयोग गरिएको छ कि अन्यथा अध्यक्षद्वयले अथवा कसैबाट पनि यो सञ्चालित भएको छ, पठाइएको छ, के छ?
यो पार्टीभित्र छलफल गरेर कसरी गर्ने के गर्ने भन्ने बारेमा कुनै छलफल नभइकन भएको छ। त्यसकारणले यस बारेमा हामीले आपत्ति जनाएका छौँ। यो बेठिक कुरा हो। कुनै पनि कुराहरू नेकपामा छलफल हुनुपर्छ, त्यसका कुनै पनि निकायहरूमा छलफल गर्नुपर्छ। त्यत्रो अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भनेपछि त्यसबारेमा गम्भीरतापूर्वक छलफल हुनुपर्थ्यो, एउटा नीति तय हुनुपर्थ्यो, दृष्टिकोण बनाउनु पर्थ्यो र त्यस आधारमा कामहरू गर्नुपर्थ्यो।
हजुर हजुर, मैले यो पार्टीको लेटर हेडै प्रयोग गरिसकेपछि पार्टी पूर्ण रूपमा अहिले यो क्रिस्चियन धर्मावलम्बी धर्मप्रति आस्था राख्ने भएको हो कि भन्ने आशंका व्यक्त गरेँ यहाँलाई।
अब त्यस्तो त कहिल्यै कुनै हालतले हुँदैन। हामी संसारका सबै धर्महरूप्रति अत्यन्त एउटा चाहिँ मैत्रीपूर्ण छौँ, सबैप्रति स्वतन्त्र धारणा पनि राख्छौँ। तर नेकपा भनेको नितान्त स्वतन्त्र होस्, दार्शनिक रूपले मार्क्सवाद लेनिनवादप्रति, द्वन्द्वात्मक भौतिकवादप्रति अत्यन्त दृढ अविचलित यो पार्टी हो। त्यसमा कुनै यताउति हुन सक्दैन।
भनेपछि क्रिस्चियन, हिन्दू, इसाई अनि मुस्लिम सबै धर्मप्रति समान व्यवहार छ पार्टीभित्र, होइन?
हो, सबै धर्मप्रति हामी समान व्यवहार गर्छौँ र सबैप्रति एउटा चाहिँ पन्थ निरपेक्ष, हाम्रो पार्टी भनेको पन्थ निरपेक्ष पार्टी हो।
हजुर, हस्, धन्यवाद खनालज्यू, समय दिनुभयो द हेडलाइन्सको लागि।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल। उहाँसँग बसेर विशेष गरेर नेकपाभित्र पछिल्लो समय देखिएको असन्तुष्टिमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। झापाबाट बलभद्र आचार्यले, इनरुवाबाट श्याम खतिवड़ाले, विराटनगरबाट बोधप्रसाद पराजुलीले, पुरानो बानेश्वरबाट नारायण खरेलले, गोठाटारबाट मुकुन्द प्रसाद अधिकारीले, मोरङबाट चुडामणि भट्टराईले, यस्तै गरेर उदयपुरबाट मोहन खड्काले र रूपन्देहीबाट डोलराज पराजुलीले राख्नुभएको प्रश्न केही विषयवस्तुभन्दा बाहिर सोध्नुभएको थियो, मैले राखिनँ, यो विषयमा केन्द्रित रहेँ, केही समय अभावले राखिनँ। आजलाई द हेडलाइन्स त्यति नै। प्रविधि संयोजनको लागि गङ्गाजीलाई धन्यवाद। कार्यक्रमबाट तेजेन्द्र आज्ञा माग्छु। नमस्कार।